नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
एक हप्ता अगाडि नै चाहिँ हामीले त्यहाँ क्याम्पिङ गरेर बसेका थियौँ होइन, पुरा त्यो आफ्नो बङ्कर बनाएर होइन। अनि त्यसपछि गएर कताबाट आउँछ अनि कहाँ के कसो भनेर अब त्यस्तो डाँडा थियो एउटा, उतापट्टिको डाँडा यतापट्टि पनि डाँडा, अनि डाँडाबाट तल अब सानसाना गोठहरू थिए कि गोठहरू थिए। अनि त्यति अब जङ्गलहरू पनि घना बस्ती थिएन, जङ्गलहरू पनि सानसानो जङ्गलहरू थियो, जङ्गल त जङ्गल होइन तर त्यति घना बस्ती चाहिँ छैन। अनि तपाईँको त्यहाँ खाना बनाएर खान्थ्यौँ हामीले। बिहान बिहान नै 4 बजे उठ्यो अनि खानासाना बनायो। तपाईँको उज्यालो हुने बेला खाना बनाएर पनि हामीले त्यो आगो सागो निभाइसक्थ्यौँ। आगो त्यो धुवाँ त्यस्तो अब पहिला धुवाँ भयो, अलिकति दुई चारजना मान्छेहरू जम्मा भएको त्यस्तो देख्यो भने चाहिँ ल माओवादी हो होइन, अब सर्वसाधारण कस्तो केही बिहे त्यस्तो केही भए पनि अब माओवादीकै हो भनेर अब त्यही हिसाबले हेलिकप्टरबाट आउने बम खसाइदिने होइन, त्यस्तो क्षति हुन्थ्यो कि। त्यो भएर अब अरू तल जनताहरूले पनि त्यस्तो नपरोस् भनेर हामीले चाहिँ एउटा जङ्गलमा चाहिँ धारा थियो, त्यो धारामा एउटा ग्रुप चाहिँ पारीको पट्टि थियो, एउटा ग्रुप चाहिँ हाम्रो अब त्यतिखेर अब छैटौँ डिभिजन सातौँ डिभिजन भन्ने थियो कि, त्यो हाम्रो डिभिजन चाहिँ अब ओल्लो डाँडामा थियो भनौँ।
हजुर,
अनि बिहान चाहिँ लगभग लगभग 8 बजेको कुरा हो, 8 बजीतिर चाहिँ 7 बजीतिर खानासाना हाम्रो रेडी भइसकेको थियो। 8 बजीतिर चाहिँ हामी खाना खान अब ग्रुपिङ अब एउटा ग्रुपले चाहिँ त्यहाँ सेन्टी गर्ने होइन, अनि त्यहाँ अर्कोहरू हेर्ने, एउटा ग्रुपले चाहिँ गएर खाना खाने, त्यस्तो मिलाएको थियौँ कि हामीले रुटिन मिलाएको थियौँ। अनि एउटा ग्रुप गएर खाना खाएर आयो, अनि दोस्रो ग्रुप चाहिँ खाना खान गएको थियो, हामी जाँदै थियौँ भनौँ, गएर खानासाना भर्खर अनि त्यो खाना हालेर अब थालीमा, त्यतिखेर अब थालीहरू भयो गिलासहरू भयो, आफ्नो आवश्यक चाहिने चिजहरू चाहिँ हामीले झोलामै प्याक गरेर राख्ने। अनि झोलाबाट थाली निकालेर खाना हालेर अनि यस्तो खाना लागिरहेको थियौँ। अब त्यहाँ त अब कासन आइहाल्यो त्यहाँ, अथवा अब त्यो रेडी भइहाल्यो, अब घन्टी बजिहाल्यो, घन्टी बजिसक्यो अब त्यो खानासाना हामीले त्यस्तै फाल्यौँ।
रेडी हुनु।
अब 2-4 दिन अगाडि नै अब यस्तो हुने हो भन्ने त अब हामीलाई जानकारी छ, ल यस्तो भयो आइसक्यो भन्दाखेरि अब हामी चाहिँ रेडी भयौँ। रेडी भएर अब त्यो खाना खाने ठाउँबाट अनि सिधै आयौँ हामी, त्यो जुन ठाउँमा हामीले अब आफ्नो बस्ने ऊहरू बनाएको थियो त्यो ठाउँमा आएर अनि आफ्ना आफ्ना हतियारहरू भयो होइन, गोलीकट्टाहरू कहाँ छन् के छन् अब सबै तयार गऱ्यौँ। तयार गरिसकेपछि अनि ल 9 10 10 11 बजिसकेको थियो त्यो गर्दासम्म। ल आउँछ आउँछ ग्रुपहरू तलबाट आउँदैछ भन्दै अब एउटा ग्रुप हाम्रो चाहिँ अगाडि गएको, अगाडि गएर हाम्रो कमान्डरहरू, त्यसपछि गएर हाम्रो अलिकति सशस्त्र फोर्स के त्यस्तो अटो हतियारहरू त्यस्ता लगेर चाहिँ अगाडि अगाडि जानुभएको थियो। अब पछि म चाहिँ एलएमजी ग्रुपमा थिएँ, एलएमजी थियो हामीसँग। एकजना दाइ चाहिँ एलएमजी त्यो बैतडी के अरे उहाँको दाइ हुनुहुन्छ, उहाँ त्यहीँ बित्नुभयो।
ए
अनि त्यसपछि अब हामी पनि अब रेडी भयौँ। रेडी भइसकेपछि अब आइहाल्यो ग्रुपहरू, अब ल लडाइँ सुरु भयो भन्ने भयो। अनि त्यो अब फर्स्ट फायर भयो, फायर भइसकेपछि हामीले पनि अब आफ्ना आफ्ना उहरू चाहिँ हालेर अनि गयौँ। गइसकेपछि त अब तपाईँको त एलएमजी त अब भारी हुन्छ, ठुलो हुन्छ होइन, अब बोक्न सकिन्न। अनि मैले चाहिँ एलएमजीको चाहिँ माला त्यो उहरू हुन्छ, म्यागजिनहरू हुन्छ, 4-5वटा चाहिँ एक्स्ट्रा म्यागजिनहरू हुन्थ्यो। त्यो म्यागजिन चाहिँ प्याकिङ गरेर लगभग एउटा म्यागजिनमा चाहिँ तपाईँको 12वटा गोलीहरू हुन्थ्यो कि, चारवटा म्यागजिनमा तपाईँको अब त्यो मैले यहाँ बाँधेछ। अनि त्यसपछि अब एउटा चाहिँ हातमा गिर्नेट थियो, गिर्नेट पनि यहाँ भेरेछ। अनि ल जानु पऱ्यो जानु पऱ्यो भन्यो। अनि तपाईँको एउटा त्यो एलएमजीको ब्यारेल पनि हुन्थ्यो, ब्यारेल पनि एक्स्ट्रा हुन्थ्यो कि, एउटा ब्यारेल तपाईँको तात्यो भने अब त्यसले तात्यो भने त काम गर्दैन, त्यो त जाम हुन्छ, अब फेरि त्यसलाई निकालेर अर्को ब्यारेल त्यो उ गर्नु पर्थ्यो। अनि पछि त्यो पनि मैले भिरेँ। अनि त्यो के अरे त्यो म्यागजिनहरू पनि अनि यहाँ उसमा भिरेर अनि हामी चाहिँ गयौँ, अगाडि बढ्यौँ। गइसकेपछि अब तल यस्ता ठुल्ठुला के अरे उसका रुखहरू थिए, के अरे यो सालका रुखहरू, ठुल्ठुला सालका रुखहरू।
सालका, हजुर,
अनि तपाईँको भर्खरै काटेको चाहिँ त्यो रोडहरू भयो होइन। अनि रोड अब सानसाना सानसाना त्यो थागलका सानसाना उहरू भयो क्या, त्यो रुखहरू भयो, थुम्का जस्ता रुखहरू भए, थागलको ठुल्ठुला के हुन्थ्यो सानसाना थुम्काहरू।
थुम्का जस्ता।
अनि तलबाट त पुरा त्यो फायरिङ भएर अनि चारैतिरबाट यताबाट पुरा हामीले त त्यो सियाकारमा घेरेको थियो भनौँ।
ए सेनाले घेरिसकेर।
सेनाले अब सियाकारमा उता तलबाट सियाकारमा आइरहेको थियो। अब हामी अलिकति अब माथि डाँडोमा माथिबाट भएर हामीलाई सजिलो भयो होइन। अनि पछि ठ्याक्क त्यहाँ जाँदा जाँदै त अब लगभग तपाईँको धेरै भइहाल्यो, धेरै भिडन्त भयो, लडा लडे पुरा त्यो त ठाउँै तपाईँको थर्किन थालिहाल्यो। अनि त्यसपछि केही लगभग हामी बसेको ठाउँबाट तपाईँको लगभग 30-40 मिटर तल गए जाँदै थियौँ हामी। अनि पछि त मलाई त ठ्याक्कै गोली लागिहाल्यो। गोली लागेर यहाँ खुट्टामा, यो दायाँ बायाँ खुट्टामा अब गोली लागेर म त अब त्यहाँ पल्टिहालेँ भनौँ। मसँगको दाई हुनुहुन्थ्यो, अब एकजना चाहिँ म चाहिँ त्यतिखेर सेक्सन भिसी थिएँ, मसँग सेक्सन कमान्डर चाहिँ एकजना दाई हुनुहुन्थ्यो, निशान भन्ने दाई हुनुहुन्थ्यो बझाङको। अनि त्यसपछि गएर उहाँले चाहिँ एलएमजी समात्नु भएको थियो, अनि मैले चाहिँ एलएमजीको चाहिँ म्यागजिन र त्यो ब्यारेल समातेको। अनि मभन्दा पछि चाहिँ एकजना भाइ थियो, एफजिएल भाइ थियो कि, कमान्डर, सेक्सन कमान्डर, भिसी अनि एफजिएल। अनि त्यसपछि गएर तल सदस्य भन्ने हुन्थ्यो, 5 जनाको ग्रुप हुन्थ्यो, 5 जना 6 जना हुन्थ्यो सेक्सनमा। अनि त्यसपछि मलाई त गोली लागिहाल्यो। गोली लागेपछि अनि दाइ मलाई त गोली लागिहाल्यो क्या, मेरो खुट्टामा त म खुट्टा टेक्न सक्दैन भनेर म त पल्टिहालेँ। पल्टिसकेपछि अनि एहे गोली लाग्यो त्यसो भने ल ल ल पछाडिबाट कोसन ल आइज, एउटा सङ्गम भन्ने भाइ थियो, त्यो सङ्गम भाइलाई ल ल त यो म्यागजिन समात, अनि ल सिर्जनालाई गोली लाग्यो अरे भनेर अनि उहाँ त्यो भाइले चाहिँ म्यागजिन समात्यो। अनि त्यसपछि गएर ब्यारेल पनि उसैले समात्यो। अनि पछाडिबाट अब हाम्रो त्यतिखेर अब सँगै ऊ पनि हुन्थ्यो कि स्वास्थ्यकर्मी पनि हुनुहुन्थ्यो, अब ठुल्ठुला विशेषज्ञ डक्टर हुनुहुन्थ्यो भनौँ, हाड जोड्ने सम्बन्धीको, नसा सम्बन्धीको होइन, त्यस्तो अब डक्टरहरू हुनुहुन्थ्यो। पछि अब अलि त्यो त अलि टाढै थियो भनौँ, टाढा थियो, अलि उता साइडमा राखेको थियो, लगभग लगभग तपाईँको यस्तो उकालो चढेर डाँडामा जानुपर्ने एउटा घर थियो। त्यो घरमा चाहिँ हाम्रो एसपी ग्रुप भन्ने हुन्थ्यो, त्यतिखेर एसपी ग्रुप भन्थ्यौँ। अनि त्यो एसपी ग्रुप त्यहाँ बसेको थियो। पछि एकजना अछामको दाई हुनुहुन्थ्यो एकजना मभन्दा पछाडि, उहाँ पनि ब्रिगेड कमान्डर के अरे ब्रिगेड कमान्डरसँगै हिँड्नुहुन्थ्यो कि उहाँ हुनुहुन्थ्यो। फेरि उहाँले चाहिँ मलाई समातेर पछाडि लग्नुभयो। पछाडि लगिसकेपछि अनि केही समयपछि अब त्यो बोकेर अब त्यो एसपी ग्रुपमा चाहिँ मलाई लगे। एसपी ग्रुपमा लगिसकेपछि अब मेरो त यहाँ पछाडिबाट गोली लागेर तपाईँको अगाडि यहाँ पुरा यत्रो फोक्लो गयो कि, यत्रो फोक्लो पुरा निस्केर मासुै त्यो निस्केको भनौँ, मासुै निस्केर अनि मेरो त अब खुनै नरोकिने, पुरा ब्लटिङ बगिरहेछ।
निस्किएको
अब कतिखेर म बेहोस भएको छु, अब कतिखेर होसमा आयो बेला हे यो ठाउँमा छु, यस्तो साथीहरू अलिकति देखिने भयो, बेहोसमा भयो होला त अब कता हो कता। पछि अब त्यहाँबाट त ए मलाई गोली लाग्यो मलाई गोली लाग्यो भन्दै साथीहरू आउँदै त्यो ड्रेसिङहरू गर्दै अनि उता पठाउँदै यस्तो गरिरहेको थिएँ। अनि त्यतिखेरै तपाईँको हेलिकप्टर आयो, अनि माथिबाट हेलिकप्टर, एउटा हेलिकप्टर एउटा प्लेन। अब त्यहाँ त अब बम बारुद गर्न थाल्यो त्यहाँ।
माथिबाट है
अब तलबाट चाहिँ लडाइँ भइरहेछ उतातिर। अनि साथीहरू घाइते हुँदैछन् आउँदैछन् हुँदैछन् आउँदैछन्। अब मलाई चाहिँ एकजना दुईजना हुनुहुन्थ्यो, एकजना चाहिँ अछामको कैलाश भन्ने दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो त्यतिखेर कम्पनी कमिसार हुनुहुन्थ्यो। अनि एउटा कैलाश भन्ने दाई, एकजना चाहिँ उषा किरण भन्ने हुनुहुन्थ्यो, एकजना उषा किरण भन्ने चाहिँ कालीकोटकै हुनुहुन्छ। अनि त्यसपछि कैलाश भन्ने चाहिँ उषा किरण भन्ने चाहिँ बिए कम्पनी कमिसार हुनुहुन्थ्यो। अनि कैलाश चाहिँ हाम्रो बी कम्पनी कमिसार हुनुहुन्थ्यो। अनि उहाँहरू दुईटाले चाहिँ अब बोक्ने साधनहरू केही छैन, एउटा त्यो सानो कम्बल हुन्छ नि, त्यो कम्बलमा चाहिँ त्यो मलाई राखेर कम्बलमा यस्तै मलाई सुताएर अनि एउटाले यतापट्टि कम्बलको छेउमा एउटाले उतापट्टि कम्बलको छेउमा समात्नु भएको छ। अनि त्यसपछि गएर आफ्ना एक दुईजना अरू साथीहरूको पनि त्यो के अरे राइफलहरू काँधमा हाल्नु भएको छ, आफ्नो झोलाहरू पनि काँधमा भिर्नु भएको छ। अनि त्यो माथिबाट यस्तो हेलिकप्टरले हानेको छ, हेर्नु अब कुरै नगर्नु। अब अलिअलि रुख भयो केही केही भयो भने यस्तो साइडमा मलाई पनि सुई यस्तो बोकेर दुईटाजना साइडमा फाल्नुहुन्छ, आफू पनि यस्तै गरेर बस्नुहुन्छ। अनि माथिबाट अब अलि उतातिर हेलिकप्टर गयो भने अनि दौड्ने, बेसी त दौडेर फेरि मलाई पनि सँगै उ गरे खान्, मलाई पनि सँगै समाते खान्, आफ्ना पनि दुई तिनवटा झोला छन्।
समातेर दौड्नुहुन्छ होइन हजुरलाई?
त्यसपछि गएर अनि हतियारहरू भयो। अनि यस्तो डाँडामा गएर डाँडाबाट तल यस्तो खोलामा झरिसकेपछि अब अलिकति के अरे त्यो ऊहरू भयो कि घना के अरे जङ्गलहरू आयो, अनि खोल्साहरू पनि आयो। अब त्यति नदेखिने भयो, त्यति नदेखिने भइसकेपछि अनि अलिकति सुरक्षित भयो भनौँ। अनि न पानी न केही, अब त त्यहाँ त आपत परिहाल्यो, उनीहरूलाई पनि आपत परिहाल्यो। अब म त फेरि कतिखेर होसमा आउँछु कतिखेर बेहोस भएको छु, यो त कतिखेर मरिहालेँ मरियाले क्या भन्ने त्यस्तो भन्ने कि दुइटाले मरियाले क्या भन्ने त्यस्तो कुरा गर्दै बोक्दै हिँड्दै गर्नुभएको। अनि पछि चाहिँ घना जङ्गल पनि आयो अनि खोलाहरू पनि आयो। अनि त्यसपछि गएर खोलामा लगे अनि साइडमा राखेर अनि मलाई पानी सानी पनि खिलाउनु भयो होइन। अनि त्यसपछि त्योभन्दा पछि त अनि अरू साथीहरू पनि भेटिनु भयो। भेटिसकेपछि अनि सबैले पालो पालो गरेर बोकेर तपाईँको माथि डाँडामा चाहिँ एउटा के स्कुलको नाम चाहिँ मैले ठ्याक्कै भुलिसकेँ, त्यो स्कुलमा गयौँ। स्कुलमा गइसकेपछि अब साँझपल्टि चाहिँ हामीलाई त्यही स्कुलमै राख्यो भनौँ, त्यो स्कुलकै भित्र उसमा राखे। अनि अब अरू अरू ग्रुप चाहिँ अब गइसक्यो, अब लगभग लगभग 20-22 जनाको ग्रुप चाहिँ अब हामीलाई त्यो घाइतेहरूलाई चाहिँ हेर्ने अब ग्रुप बस्यो होइन। अनि अरू चाहिँ अब लडाइँ भयो, लडाइँ लड्दा लड्दै अब त्यो उही भएर पछि त्यहाँबाट रिटर्न भइसक्यो। अब रिटर्न भएर अनि दोस्रो तेस्रो दिनमा त तिनगिरेमा कि
तिनगिरे हो,
तिनगिरेमा भयो। 14 गते चाहिँ धरमपानीमा भयो, 15-16 गते चाहिँ तिनगिरेमा भिडान्त भएको।
तिनगिरे।
अनि राति चाहिँ हामी त्यो स्कुलमा बस्यौँ हेर्नु। स्कुलमा बसिसकेपछि अब त्यहाँ खानासाना अब ल्याएको थिएँ साथीहरूले, खाना ल्याएको, फलफुलहरू ल्याएको। अब के खाना ऊ हुने भन्ने खाना मनै भएन, पुरा खुनै खुन शरीरमा खुनै खुन छ। पछि चाहिँ त्यहाँबाट अनि रातभरि त्यहाँ बस्यौँ, डेरसिङहरू भयो। मेरो त ब्लड बगेको बगै भयो। डेरसिङ गर्न आउँछन् साथीहरू, गर्न आउँछन्, मेरो त दुखेको दुखै रातभरि यस्तो खुट्टो ठाडो पारेछु मैले, यस्तो बान्नामा ठाडो गरिदिएछु। एकजना चाहिँ बाजुराको दिदी हुनुहुन्थ्यो, उहाँ बस्नुभएको थियो मसँग, उहाँ पनि स्वास्थ्य कर्मीकै काम गर्नुहुन्थ्यो। अनि यस्तो अब धेरै दुख्यो भने चाहिँ के अरे त्यो दुखाइ कमको औषधि दिने, अनि धेरै ब्लडिङ भयो भने चाहिँ अब त्यो ऊहरू गर्ने, त्यस्तो गर्नुहुन्थ्यो। पछि बिहानपल्टि त्यहाँदेखि अझै हामीलाई लगभग 4 बजेतिर अनि त्यो स्ट्रेचरमा हालेर रातभरि तपाईँको स्ट्रेचर बनाउनतिर लाग्यो हेर्नु, बाँस काटेर बाँसका त्यो ऊहरू बनाएर। अनि 4 बजे चाहिँ अब दिनमा उ गरेर त देख्छ अब ल राति नै हिँड्नुपर्छ भनेर। अनि राति तपाईँको 4 बजे अनि 2-3 घन्टाको बाटोमा चाहिँ हामीलाई कता अन्त अर्को ठाउँमा लग्यो। अब त्यो कता कता थाहा भएन। त्यहाँ लगिसकेपछि अब त्यहाँ खानाहरू थियो, त्यसपछि हाम्रा ठुल्ठुला स्वास्थ्य कर्मीहरू पनि त्यहाँ जानुभएको थियो। अनि त्यहाँ रिफर गर्ने के अब कसलाई को अब यहीँ नेपालमा यहीँ अब आफैले गर्न सक्ने को छ, अब धेरै सिरियसहरू को छ भनेर अब त्यहाँ उहाँहरूले छान्नुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि अनि एकजना म, एकजना पसल भन्नुभयो नि त, पसल दाई, पसल पनि त्यही नै हो घाइते भएको।
हजुर। ए
अनि उहाँ चाहिँ अब अरू अरू त धेरै साथीहरू हुनुहुन्थ्यो, अब चिनेको चाहिँ उहाँ र म मात्रै थियौँ कि। अनि त्यहाँ पुगिसकेपछि अब पहिला त अब राति कता हुनुहुन्थ्यो उहाँ थाहा भएन। अब दिनमा चाहिँ यस्तो गोठहरू थियो, गोठको यतापट्टि पुरा ठुलो खला, त्यही खलामा चाहिँ अब घाइतेहरूलाई राखेछन् हेर्नु, ए पुरा राखेछन्। अब कोही खाना खान लाछन्, कोही त्यो के अरे फलफुलहरू खान लाछन्, अब कसैको ड्रेसिङ गर्दैछन्, कसैको केही गर्दैछन् त्यहाँ। अब रिफर हुन्छ ल अब यहाँ के अरे सन्चो नहुने साथीहरूलाई चाहिँ त्यतिखेर डाइरेक्ट इन्डिया पठाउँथ्यो कि, इन्डिया पठाउँथ्यो ल रिफर हुने भनेर। एउटा म भएँ, एउटा चाहिँ डडेलधुराको सुदीप भन्ने दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ टाउकोमा गोली लागेको थियो। अहिले उहाँ एकपटक यो उसमा पनि तपाईँको यो समानुपातिकबाट चाहिँ सभासद पनि हुनुभयो यो तपाईँको अघिल्लो उसमा। एउटा सुदीप दाई, एउटा चाहिँ म, एउटा हाम्रो चाहिँ ऊ भइहाले के अरे तिनी पसल दाई भइहाले, अनि एउटा चाहिँ तिनी के अरे बिनर दाई के बिनर दाई। अनि तिनजना बिनर दाईको चाहिँ हातमा लागेको थियो, हात फ्र्याक्चर थियो उहाँको। अनि पसल दाईको चाहिँ अब पेटमा लागेको तपाईँको 4वटा पाल, दुईवटा गोली लागेर 4वटा पाल भएको भयो। अनि सुदीप दाई भन्ने चाहिँ उसको अब टाउकोमा गोली लागेर उसको अब माइनै उ भइहाल्यो। अब मेरो यो खुट्टामा लागेर मेरो त अब यो खुट्टाको तपाईँको यो म्यान नसा यो यस्तो तल यो खुट्टा यस्तो अपडाउन हुन्छ नि, यो नसा चाहिँ पुरा छिन्नियो क्या, काटियो।
हजुर। ए
त्यसले अब यो नसाहरू यो उही हुँदैन, मेरो अब खुट्टा मात्रै छ, अब त्यसले काम गर्दैन भनौँ। ब्लड बगेको बगै भयो। अब हाम्रो डिभिजनबाट चाहिँ ल त्यो 4जनालाई अनि रिफर गर्ने भनेर अब हाम्रो साँझ दिउँसभरि चाहिँ त्यहीँ बस्यौँ। साँझपल्टि तपाईँको अब एउटा गाउँमा के अरे गाउँमा भन्दा पनि जङ्गलमा लगे, त्यो 15 गतेको साँझ चाहिँ जङ्गलमा लग्यो हामीलाई, एउटा ठुलो जङ्गलमा लगे। जङ्गलमा लगिसक्यो त्यहीँ जङ्गलमै बस्यौँ, त्यहीँ डेर्सिङ सेर्सिङ भयो, त्यतै खानासाना पनि खायौँ। अनि साँझपल्टि 5 बजेतिर अनि त्यहाँबाट चाहिँ हिँडाले।
हामीलाई हिँडालेर अब त्यो माथि चुरेको डाँडाबाट अब सिधै तल लगभग बिहान तपाईँको राति 12-1 बजीतिर हामी तल नवलपरासी पुग्यौँ। माथि डाँडाबाट झरेर अब नवलपरासीको खोलामा अनि दुई तिनवटा जिप गएको थियो अनि लिन हामीलाई। अनि कच्ची बाटो थियो, अनि त्यहाँदेखि त्यो जिपले ल्याएर एउटा जङ्गलको छेउमा सानसानो गाउँ थियो, चौधरी बस्ती हो त्यो, चौधरी बस्ती हो, त्यहीँ बसाले हामीलाई साँझ त्यहीँ बस्यौँ। अनि त्यहाँ खानासाना पनि अब त्यहीँ घरकै मान्छेहरूले चाहिँ बनाइदिए भनौँ, त्यहाँ खानासाना बनाए, फलफुलहरू त्यतै खायौँ, त्यहीँ बस्यौँ। दिउँसभरि ड्रेसिङ सेसिङ पनि भयो। अनि अब इन्डियाबाट चाहिँ त्यहीँ हामीलाई डाइरेक्ट अब त्यो इन्डियन जिप आएर लग्ने भनेको थियो। त्यो दिन चाहिँ आएन, साँझ दिउँसभरि पनि बस्यौँ, दिनमा पनि आएन। अनि बिहानपल्टि आयो फेरि। त्यहाँदेखि राति फेरि अझ अब लगभग हामीलाई 15-20 मिनटको बाटो अझ हिँडालेर त्यो बोकेर अब स्ट्रेचरमा राखेर, अनि कसैले त्यतिखेर त अब डलप हुन्थ्यो नि त, डलप यो ऊहरूले तपाईँको यो चौधरीहरूले चलाउने त ऊ गाडा के गोरु गाडा भन्छन् नि, त्यो गोरु गाडामा राखेर राति अब 2-3-4 जनालाई चाहिँ हामीले अब त्यो गोरु गाडामा राखेर अनि लगभग आधा घन्टाको बाटोको फरकमा चाहिँ लग्नुभयो।
ए गोरुगाडा। हजुर।
त्यहाँ लगेर अनि एक घरमा बस्यौँ। बिहान 7 बजे अनि इन्डियन गाडी आयो, त्यहाँ इन्डियन जिप आयो। जिप आइसकेपछि अब 4 जना थियौँ हामी, अनि 4 जनालाई डाइरेक्ट लग्यो। लगिसकेपछि बिहान 7 बजे हामी त्यो गाडीमा बसेको, रातिको 8 बजे 9 बजीतिर चाहिँ हामी लखनऊ पुग्यौँ।
ए
लखनऊ पुग्यौँ। लखनऊ पुगिसकेपछि अब साँझ त्यहाँ होटेलमा बस्यौँ एउटा उसमा। अनि भोलिपल्ट अब एउटै हस्पिटलमा लिन त कुरा भएन। अब मेरो चाहिँ नसा सम्बन्धी छ, अनि बिनर दाईको चाहिँ अब हड्डी सम्बन्धी छ, उहाँको अब हात फ्र्याक्चर भएको छ, पसल दाई चाहिँ अब पेटको भयो, अनि अर्को चाहिँ अब सुदीप दाई अब उसको पनि के अरे मानसिक सम्बन्धी लिनुपर्ने भयो। अनि त्यो भइसकेपछि अलग अलग त्यहाँ हाम्रो त्यहीँ प्रवासमा काम गर्ने चाहिँ साथीहरू हुनुहुन्थ्यो।
हजुर।
एकजना रुकुमको दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यतै बस्ने त्यतै काम गर्ने, उहाँको नाम चाहिँ अलिक ठ्याक्कै मैले भुलिहालेँ, उहाँको उहीँ हुनुहुन्थ्यो। अनि आउनुभयो ठाउँ ठाउँमा अब बिहानपल्टि ल फलानु चाहिँ यो ठाउँमा जाने, फलानु यो ठाउँमा जाने भनेर, अनि उहाँहरूले चाहिँ अनि सबैलाई चाहिँ अब एक एकजना चाहिँ उहाँसँग बिरामीहरूसँग गएर अनि हस्पिटलमा लग्नुभयो। अब मलाई चाहिँ त्यो रुकुमको दाइले लग्नुभयो। एकजना बहिनी हुनुहुन्थ्यो मसँग गएको, दैलेख घर गएको चाहिँ, उहाँको नाम पनि अहिले भुलिसकेँ कि नबिता हो कि विपना हो कि के हो त्यस्तै नाम, विपना बहिनी हुनुहुन्थ्यो। अनि उहाँ मसँग जानुभएको थियो कि सहयोगी। अनि गयौँ अब लखनऊको उजेला हस्पिटल भन्ने हस्पिटलमा चाहिँ मलाई लग्नुभयो। त्यहीँ लगभग 15-20 दिन जति अब त्यतै बसियो। अनि त्यस मेरो अब खुट्टाको अपरेसन पनि भयो होइन। अपरेसन भइसकेपछि अनि त्यहाँदेखि अब कस्तो हुने भने ए कतिखेर पो जाउँला अब त्यो ग्रुपमा कि कतिखेर पो अब यसो अब सन्चो भइहाल्यो।
साथीहरू होइन,
मलाई त के भयो भने सन्चो भइहाल्यो, अब सामान्य हो, सन्चो हुन्छ, अब साथीहरूसँग चाहिँ ग्रुपमा अब जानुपर्छ, छिटै गइन्छ, जान पाइन्छ होला भनेर त्यस्तो भएको। अब पछि के को हुनु, अब त खुट्टा हिँड्नै नसकिने भइहाल्यो। अनि त्यहाँदेखि लगभग एक महिना जति चाहिँ त्यहाँ लखनऊ हस्पिटलमा बसियो। त्यहाँदेखि एक महिनापछि चाहिँ त्यहाँबाट रिफर गरेर अब हामी सिधै डाइरेक्ट यहाँ नेपालमा आयौँ। नेपालमा आइसके तपाईँको यो कैलालीको यो उसमा पृथ्वीपुर भन्ने गाउँमा चाहिँ साथीहरू त्यतै बस्नुहुन्थ्यो कि, पहिला पहिला आएका साथीहरू अब त्यतै बस्ने, त्यहीँ अब एउटा क्याम्पै जस्तो भनौँ, अब घर एउटा घर लगेको, अनि त्यो घरमा बस्ने, अब त्यहीँ खानासाना बनाउने, त्यस्तो व्यवस्थाहरू अब त्यहीँ ड्रेसिङहरू गर्ने, त्यस्तो उहरू छ भने अब त्यहीँबाट रिफर गर्ने बाहिर होइन, त्यस्तो भइरहेको थियो। पछि त्यहाँ आइयो, त्यहाँदेखि अब खासै त्यति ऊ भएन, अब युद्ध विराम पनि त्यतिखेर अब भइहाल्यो भनौँ।
शान्ति प्रक्रिया आइसक्यो।
शान्ति प्रक्रिया अब सुरु भयो। शान्ति प्रक्रिया सुरु भइसकेपछि अब हामीलाई अब नेपालमै उपचार सुरु भइहाल्यो। पहिला चाहिँ अब त्यस्तो थिएन। नेपालमा उपचार सुरु भइसकेपछि अब डाइरेक्ट अब नेपालगञ्ज अनि काठमाडौँ त्यहाँ जाने भन्ने कुरा भएर अब धेरै साथीहरू उता गए। म पनि अब काठमाडौँ, मलाई पनि ल मेरो त यो खुट्टाको नसा सन्चै होला भन्ने पर्यो, नसा सन्चो हुन्छ भन्ने उ भइसकेपछि तपाईँको काठमाडौँ मेडिकल कलेजमा चाहिँ मलाई पठाउनु भयो। मेडिकल कलेजमा अब त्यहाँ यहाँबाट आइसक्यो, अब त्यहाँ आइसकेपछि अब यतै बसियो भनौँ, यतै बसियो।
हजुर।
अब कोही उपचार गर्ने, अब आरामतिर, अब रेस्टैतिर अब बसियो आराम गर्नेतिर।
उपचार गर्नुभयो, उपचारमा लाग्नुभयो। त्यहाँ गोली चाहिँ के को लागेको थियो हजुरलाई?
गोली चाहिँ मेरो यो अब खै त्यतिखेर एलएमजीको गोली हो कि जस्तो लाग्यो, एलएमजीको हो कि अब
त्यो त्यहाँ थिएन, निस्किसकेको थियो होइन?
निस्किसकेको, त्यो गोली त निस्किसकेको। अब यता पछाडिबाट चाहिँ सानो थियो पाल होइन, अगाडि चाहिँ यत्रो उहरू निकालेको थियो कि।
हजुर।
अब यो खै जेको अब यो एलएमजीकै हो जस्तो लाग्यो, एलएमजीको हो कि अब एसएलआरको हो। अनि
तपाईँ त्यो समयमा विभिन्न ठुला ठुला लडाइँहरूमा सहभागी हुनुभयो, धरमपानीमा गएर घाइते हुनुभयो होइन, निकै लामो कथा छ, त्यो कथा छोटकरीमा हामी सुन्यौँ, अब धेरै त्यहाँका धेरै कुराहरू पनि होलान्।
हजुर हजुर हजुर
पहिलो लडाइँ चाहिँ तपाईँ कालीकोटको कोटबाडा होइन, कोटबाडामा लड्नुभएको थियो 61को मङ्सिर,
हजुर कोटबाट 61को नै 60कै मङ्सिरमा हो जस्तो लाग्यो।
60को मङ्सिर,
60कै मङ्सिरमा म के अरे सेनामा आउँदा बित्तिकै
हजुर,
लगभग तपाईँको सेनामा आएको एक महिना पछि नै त्यहाँ भिडान्त भएको हो।
ए 60मै होला।
त्यो भएर 60मै हो, 60को मङ्सिरमा हो।
त्यो पहिलो लडाइँ कस्तो रह्यो तपाईँको अनुभव? अब त्यहाँभन्दा अगाडि त तालिममा यसो अलिअलि गोली गट्ठाहरू चलाउनु भएको थियो होला, कस्तो अनुभूति हुन्थ्यो, के खेल्थ्यो मनमा कुरा, कसरी जानुभयो त्यहाँ?
अब त्यो लडाइँमा अब हाम्रो लडाइँ भन्दाखेरि लडाइँ पनि अब खासै हामी जाने चाहिँ गण्डक यो गण्डक अभियान भन्दा पनि तपाईँको यो रुकुमको के अरे रुकुम भन्दा रुकुम भन्न आयो यो तपाईँको म्याग्दी के म्याग्दीको बिहानी अब यो ठाउँ हो भन्ने कुरा चाहिँ त्यतिखेर तोकिन्थेन होइन, तोकिन्थेन।
हजुर, बेनी,
अब ल है हामी ठुलै मिसनमा जाँदैछौँ भन्ने अब हाम्रो तयारी त्यो खालको तयारी हुन्थ्यो। त्यो तयारीका साथ हामी अब बिहानी जाने बेला भएको, बिहानी जाने बेलै भएको बाटोमा तपाईँको हामी यो असमको रामारोसनबाट चाहिँ हाम्रो ग्रुप हिँडेको हो।
त्यो बेनी जाने बेला भएको लडाइँ थियो होइन? हो, हजुर हजुर
असमको रामारोसनबाट हिँडेर हामी चाहिँ तपाईँको त्यो कोटबाट पुग्यौँ होइन। बिहान लगभग हामी 2-3 बजीतिर, राति नै 2-3 बजीतिर हिँडेको, 2-3 बजीतिर हिँडेर अब तपाईँको साँझपल्टि पुग्यौँ, लगभग 4 बजीतिर चाहिँ हामी कोटबाट पुग्यौँ। कोटबाट पुगिसकेपछि तपाईँको त्यहाँ खानासाना बनाइरहेको थियो पहिले, अब रेडी हुन्थ्यो होइन। ल है सेना आउँदैछ भनेपछि अब त्यहाँको कार्यकर्ताहरूले, त्यहाँको स्थानीयहरूले त्यस्तो पूर्ण रूपमा व्यवस्थाहरू गर्नुहुन्थ्यो। खाना पाकिरहेको थियो। अब ग्रुपहरू चाहिँ धेरै भयो, बस्ने ठाउँ भएन। बस्ने ठाउँ नभएपछि आधा ग्रुप चाहिँ कुमलगाउँ बस्यो होइन। अनि हामी चाहिँ सिधै कोटबाट गयौँ। कोटबाट गइसकेपछि कोटबाट पहिला पनि त्यहाँ तपाईँको चौकीहरू थियो, पहिला चौकीहरू थियो, अब आर्मीहरू आइराख्ने गइराख्ने अब त्यस्तो उहरू थियो। त्यतिखेर त्यो पिरियडमा त थिएन भनौँ, त्यो पिरियडमा थिएन। अब तपाईँको माम्नोबाट चाहिँ माम्नो एउटा ग्रुप चाहिँ माम्नो, अनि एउटा तल यो ऊ भन्ने ठाउँमा पनि बस्थ्यो, यो लालीघाट भन्ने ठाउँमा पनि बस्थ्यो कि।
हजुर,
अब पहिला त्यहाँ भर्खर भर्खर रोडहरू त्यो कोडाली राजमार्ग रोडहरू बन्दै थियो, त्यहाँका के अरे ठुल्ठुला बमहरू पड्काउने अनि यस्ता ठुल्ठुला पाखनहरू फोडेर त्यतैबाट अब अहिले रोडहरू छ नि त, हजुरहरू अब जानुभएको छ कि छैन त्यतातिर जानुभयो होला।
म त गएको छैन,
अब ठुल्ठुला त्यो पाखनहरू, ठुल्ठुला पाखाहरू फोडेर अब त्यो बाटोहरू बनाएको छ कि त्यहाँ।
बाटो बनाएको।
त्यतिखेर आर्मीहरू पनि त्यहाँ बस्थ्यो होइन। अब त्यो ग्रुप चाहिँ गएको रहेछ हेर्नु, त्यो माम्नोबाट एउटा ग्रुप चाहिँ माम्नोबाट, एउटा ग्रुप तपाईँको यो दैलेखको राकम भएर अब त्यो ग्रुप चाहिँ आर्मीहरू चाहिँ गएको रहेछ त्यो कोटबाडा भन्ने ठाउँमा होइन।
हजुर
राति जाँदै रहेछ तलबाट। अब हाम्रो ग्रुपहरू पनि ठ्याक्कै त्यहीँ पुगेको हेर्नु। त्यो कस्तो भयो भने जम्का भेट के त्यो मुख भेट जस्तै भयो।
हजुर
त्यस्तो भइसकेपछि अब राति हामी खानासाना बनाएर खाम भन्ने बेलामा त अब हाम्रो अगाडि अब ग्रुपहरू गएको हुन्थ्यो सर्वे गर्न टोली, यस्तो अब के छ कस्तो छ उतासम्म अब होइन।
हजुर
त्यहाँ गइसकेपछि अब त्यहाँको स्थानीय जनताहरूले ल यस्तो यस्तो छ त्यहाँ त आर्मीहरू आएछ भन्ने कुरा खबर भइसकेपछि अनि हाम्रो ग्रुपहरूलाई चाहिँ जानकारी भयो। जानकारी भइसकेपछि अनि हाम्रो अब हतियारवाला ग्रुप चाहिँ अब त्यहाँ गयौँ भन्नु प्रत्यक्ष। त्यहाँ ऊ भइसकेपछि अब म त फर्स्ट हो लडाइँ, अब त्यो ऊहरू सुनेको है। अनि ल एक्कासी भट्टटटट भयो, अब झ्याम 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 यताउतिबाट त्यो आफ्नै कानमै गोली गयो जस्तो लाग्ने के, कानमै पड्क्यो जस्तो लाग्ने।
हजुर
अनि अब त्यहाँ त कोही गएछन्, कोही आउँदैछन्, कोही के गर्छन्। अब म त्यतिखेर त यस्तो थियो प्रत्यक्ष अब हतियार बोकेर चाहिँ त्यहाँ थिएन म। त्यतिखेर म भर्खरै गएको, हतियार दिने कुरा पनि भएन। त्यहाँ त धेरै सिक्नुपर्छ, हतियार खोल्ने, त्यसपछि गएर बन्द गर्ने होइन। अब त्यहाँ त गोलीहरू भर्ने सबै कुराहरू भइसकेपछि अनुभव भइसकेपछि मात्रै दिने हो।
हजुर,
अझ सेनामा जाँदा बित्तिकै अब एक्कासी त्यो हतियारहरू पनि मिल्दैन। अनि अब हतियार पनि जसले पायो त्यसले पनि अब गर्न मिल्दैन थियो। अब जस्तै अब कमान्डरहरू, सेक्सन कमान्डर, भिसी होइन, त्यस्तै अलिकति हट्टाकट्टा छ भने अब एफजेलसम्म पनि पाउँथ्यो। अब हामीले अब त्यसरी एक्कासी पाउँदैन थियो। अब मेरो त उमेर पनि सानै भयो। अनि अब त्यहाँ गइसकेपछि ओहो पुरा लडाइँ भयो। अनि यता र उति दोहोरो भिडान्त हुन थाल्यो। अनि अब ग्रुपहरू हाम्रो जाँदैछ, अब त्यहाँ त घाइते साइते कोही पनि भएन। लगभग एक दुईजना साथी चाहिँ सामान्य यहाँ खुट्टामा गोली लागेको थियो, घाइते साइते केही नभएर अब सिधै तपाईँको अब
एकजनाको मृत्यु भएको भन्ने सुन्थ्यौँ
त्यो नै पछि हो, जो म पछि हो कि पहिला होला सायद, कि त पहिला हो त्योभन्दा पछि चाहिँ भिडान्त त भएन, पछि पहिला हो त्यो मृत्यु भएको, त्यहाँ भएन।
पछि हो। हजुर।
3जना साथीहरू चाहिँ घाइते भएको, सामान्य घाइते भएको, उहाँहरू यस्तो सामान्य पट्टीसट्टी लगाएर चाहिँ हिँड्नुभएको के, ग्रुपसँगै हिँड्नुभएको।
कस्तो लाग्यो त्यो लडाइँमा, पहिलो लडाइँ कतिको?
त्यही त त्यो पहिलो लडाइँ चाहिँ अब डरलाग्दो भयो भनौँ फर्स्ट फर्स्ट होइन।
हजुर
अब त कस्तो ए लडाइँमा गएपछि त अब सबै साथीहरू सबै मर्छ होला होइन।
हजुर।
लडाइँ भनेको त अब के अरे मर्ने त हो, मर्ने मार्ने हो होइन, मर्ने मार्ने अब मर्छ।
मर्ने मार्ने हो।
अब त अब त्यतिखेर ढुक अब ढुक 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 भयो भनौँ मन, अब लाग्छ क्या गोली लागिन्छ क्या लाग्छ क्या भन्ने, अब त्यस्तो ऊ भयो भने डर लाग्ने। यताबाट गोलीहरू पनि कस्तो हुने रातो भएर आउने के, अब उताबाट आउँदाखेरि त रातो भएर आउने, अब आइहाल्यो भन्ने, अब यस्तो टाउको उ गर्ने यस्तो उ गर्ने, अब त्यस्तो त्यस्तो अलिकति अब डरै भयो भनौँ, डर लाग्यो होइन। अब त्यस्तो खासै अब रातिमा हो, अब रातो रातो अब गोली आएपछि मात्रै आयो भन्ने थाहा हुने भयो।
रातिमा भएको थियो होइन?
तपाईँको पारी माम्नबाट यो कोटबाट के अरे कालीकोटको यो सदरमुकाम माम्नबाट तपाईँको यस्तो वारिपारी सामने पर्छ त्यो, अनि पारीबाट पनि त्यो ठुल्ठुला बमहरू हान्ने भयो। तपाईँको त्यो बम हानेर एउटा घरै उ गराइदिएको थियो कि। त्योभन्दा पहिला त अब धेरै हानेर चाहिँ धेरै घरहरू ध्वस्त भएको थियो।
हजुर
त्यतिखेर चाहिँ एउटा घरमा चाहिँ क्षति भयो भने एउटा गोठमा गाईसहित मऱ्यो, एउटा भैँसी पनि मऱ्यो होइन, त्यो राति पारीबाट हान्दाखेरि।
हजुर।
अब त्यस्तो छेद विच्छेद देख्दाखेरि अब फर्स्ट फर्स्ट अब डरै लाग्यो भनौँ, डरै लाग्यो।
डर लाग्ने भइहाल्यो। त्यो धरमपानीमा कतिजनाको मृत्यु भएको थियो, शहीद हुनुभएको थियो, के याद छ तपाईँलाई?
मलाई ठ्याक्क शहीद भएको चाहिँ लगभग भयो त्यतिखेर त हाम्रो 6जना साथीहरूको शहीद हुनुभयो, 6जना साथीहरू शहीद हुनुभयो।
त्यहाँ शहीद हुनुभएको
तपाईँको घाइते त अब थुप्रै हुनुभयो भनौँ, अब सामान्य घाइतेहरू थुप्रै हुनुभयो हाम्रो ग्रुपबाट अथवा हाम्रो ब्रिगेडबाट भनौँ। अब सातौँ के अरे तपाईँको छैटौँ ब्रिगेडबाट तेस्रो ब्रिगेडबाट त अब धेरै साथीहरू घाइते हुनुभएको थियो त्यतिखेर। त्यो अन्त अन्त ग्रुपमा त थाहा भएन, हाम्रो ग्रुपबाट चाहिँ हाम्रो डिभिजनबाट चाहिँ 6जनाको चाहिँ मृत्यु भयो।
6 जनाको मृत्यु।
त्यसपछि गएर अब घाइते साथीहरू चाहिँ थुप्रै हुनुभयो भनौँ। अब लगभग त्यस्तो उही भएको चाहिँ बाहिर गएको चाहिँ अब 4-5 जना मात्रै भयो होइन।
हजुर।
अब त्यहाँ त सामान्य चाहिँ अब धेरैजना घाइते हुनुभयो साथीहरू।
अब हामी बेनीतर्फ लागौँ, त्यही कालीकोटको कोटबाट हुँदै तपाईँहरूको यात्रा बेनीतर्फको थियो होइन?
हजुर हजुर।
कति दिन लाग्यो त्यहाँबाट बेनी पुग्न तपाईँहरूलाई?
बिहानी पुग्न त तपाईँको दिनभन्दा पनि महिनाको कुरा हुने भयो, महिनाको कुरा हुने भयो होइन।
महिना भयो।
महिना हामी मुङ्सिरमा हिँडेको मान्छे हामी तपाईँको चैतमा पुग्यो भनेपछि त अब त्यहाँ कति दिन लाग्यो होइन।
मङ्सिरमा हिँड्नुभएको, तपाईँहरूको चैतमा बल्ल उहाँ चाहिँ।
अब कस्ता कस्ता ठुल्ठुला ऊहरू तपाईँको जुम्लाको तोप्लाको लेख भन्ने होइन, त्यहाँ मङ्सिरको महिना तपाईँको के अरे हिउँहरू बा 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 हिउँ यति आउँछ, हिउँ छ होइन।
हजुर।
अब त्यो हिउँ अगाडि साथीहरूले के अरे बेल्चाहरू घैँटाहरू लगेर त्यो हिउँ पुरा फाल्दै अनि त्यसपछि गएर पछाडि ग्रुपहरू हिँडालेर माथि माथि कता हो कता हो ठुल्ठुला लेखहरूमा भयो। तपाईँको यो कुन ठाउँमा पर्छ, यो बागलुङको हो कि क्या जस्तो लाग्यो, बागलुङको ढोरपाटन के, यो ढोरपाटनको पनि तपाईँको माथि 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 लेखमा होइन।
ढोरपाटन? हजुर।
अब त्यस्तो त्यो पाटनहरू पनि पुरै उ भयो, त्यो लेख लाग्ने ठाउँ लेखै लेख।
लेक लाग्ने ठाउँ।
अब तल गाउँमा पनि अब हामी त्यति हिँड्दैन थियो, अब माथि माथि तपाईँको गोठहरू होइन त्यस्ता त्यस्ता ऊहरू बाहेक अरू अरू त त्यहाँको केही पनि पाउँदैन थियो। माथि माथि लेखमा तपाईँको आलुहरू होइन त्यस्तै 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 पाउँथ्यो भने आलु अनि त्यसपछि कोदोहरू त्यस्तै पाउँथ्यो। अब हामीले चाहिँ आफैले खाना रासन पानी आफैले बोक्थ्यौँ होइन, ठाउँ ठाउँमा अब आफैले बोक्ने अनि आफैले बनाएको आफैले बोकेको खानाहरू चाहिँ पकाउने खाँदै त्यस्तो गर्दै हिँड्दै गर्थ्यौँ। अब जङ्गल जङ्गलै जङ्गल, अब गाउँमा त हामी कहिले पनि गएनौँ, गयो भने अब राति गइयो होला, नत्र भने तपाईँको राति राति मात्रै हिँड्थ्यौँ, माथि जङ्गल जङ्गल माथि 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 लेख लेखमा मात्रै हिँड्थ्यौँ हामी।
हजुर। अब त्यो बेनीको लडाइँलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? 60 चैत्र 7 गते होइन त्यो लडाइँ भएको थियो।
चैतको 7 गते अब बिहानीलाई सम्झिँदा त अब तपाईँको रातभरि हो, रातभरि लडाइँ भयो है, रातभरि लडाइँ तपाईँको बिहान लगभग 8 बजीसम्म, 8 बजीसम्म लडाइँ भएको।
हजुर
अब हामी चाहिँ बिहानीको यता के भन्छ दरबाङ बजार भन्ने तपाईँको यो माथि यो के अरे यो ढोरपाटनबाट तल झऱ्यौँ, तल कता कता गाउँै गाउँ गाउँै गाउँ गाउँै गाउँ भएर अब हामी चाहिँ म्याग्दीको चाहिँ बिहानी बजार भन्ने त्यो बिहानी बजारमा चाहिँ सानसानो बजारहरू थियो, बिचमा खोला अनि यस्तो झुलुङ्गे पुलहरू थियो।
हजुर हजुर।
ऊ चाहिँ रमाइलो थियो कि, रमाइलो थियो कि ठाउँ।
दुईतिर खोला थियो। हजुर
अब बजार पनि धेरै ठुलो थियो र सानो सानो। अस्ति मैले टिभीमा देखेको थिएँ, यति राम्रो थियो त्यो ऊहरू के त्यो बजार, धेरै ठुलो बजार चाहिँ राम्रो।
अहिले चाहिँ होइन?
अब त्यो क्षण चाहिँ याद आयो कि मलाई, त्यो स्कुलमा चाहिँ खाना बनाएको, त्यहाँ खाएको होइन।
हजुर।
त्यहाँदेखि अब त्यो बाटोहरू चाहिँ त्यो दरबाङ बजारबाट अब त्यो यता चाहिँ नदी छ, के नदी हो होइन, यता चाहिँ नदी छ, कालीगण्डकी नदी हो।
म्याग्दी नदी र कालीगण्डकी।
त्यो कालीगण्डकी नदी चाहिँ अब उतातिर भयो। त्यो कालीगण्डकी नदीको चाहिँ त्यो तिरैतिरमा चाहिँ ऊहरू कच्ची रोडहरू खुलेको थियो कि त्यतिखेर, कच्ची भर्खर भर्खरै त्यो रोड बनिरहेको थियो, बन्दै थियो।
हजुर।
अब साँझ लगभग तपाईँको 2 बजेतिर हामीले खानासाना बनाएर अनि खानासाना खाएर अब आफ्नो चाहिने सामानहरू भयो, अब खाजाहरू त्यतिखेर हामीले खाजाहरू पनि बोक्थ्यौँ, खाजाहरू बोक्ने, पानीहरू बोक्ने।
हजुर।
अनि त्यसपछि गएर हाम्रो हतियारहरू चाहिँ ठिक ठाउँमा अब काँचा सफा गर्नेदेखि लिएर सब कुरा रेडी भएर अब हामीले चाहिँ हिँड्यौँ त्यहाँबाट। त्यो दरबाङ बजारबाट चाहिँ हाम्रो ग्रुपहरू लाग्यो अगाडि। त्यहाँ गइसकेपछि अब त्यो रोडै रोड सिधै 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 रोडै रोड रोडै रोड रोडै लगभग लगभग हिँड्यौँ हामी 10 10 11 साँझ 8 बजे हो के अरे ऊ भएको त त्यहाँ 8-9 त्यस्तै।
लडाइँ सुरु भएको एउटा टिमसँग उज्यालोबाट पनि भयो।
धेरै ऊ थिएन, धेरै राति चाहिँ परेको थिएन होइन।
हजुर।
मान्छेहरू खाना खाँदै अनि ऊ गर्दै अब त्यस्तो ऊहरू थियो के अरे। म चाहिँ त्यो एसपी ग्रुपमा परेको थिएँ होइन।
ए
त्यस्तो साथीहरू अब आएपछि घाइते साथीहरूलाई चाहिँ अब ड्रेसिङ सेसिङ अब गर्ने सामानहरू रेडी पार्ने होइन।
हजुर।
अनि त्यसपछि गएर त्यो औषधिहरू चाहिँ ऊ गराउने, त्यस्तोमा परेको थिएँ म, पानी सानी दिने होइन, त्यस्तो ग्रुपमा परेको थिएँ। पछि अब एक्कासी गयौँ हामी। अब त्यो हिँड्दा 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 दौड्दा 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 त त्यहाँ त कतिपय साथीहरू त सासै त्यो माथिको माथि हुने के, माथिको माथि सास हुने। कतिखेर त्यो अब तपाईँको त्यो ग्रुपहरू छुट्यो, अब लाइनहरू बिचमा ग्याप भयो भने त तपाईँको ग्रुपहरू छुटेर त्यो ग्रुप भेटाउनै गाह्रो हुने फेरि। अब त्यतिखेर एकपटक त्यो ग्रुप हाम्रो अगाडिको ग्रुप अगाडि गइहाल्यो, पछाडि चाहिँ अलिकति उ भएर अनि दौड्नतिर लाग्यौँ क्या हामी। दौड्दाखेरि चाहिँ अलिकति अब गाह्रो भयो भनौँ त्यहाँ त। अब त्यो एक त भारी बोकिएको छ, पछाडि झोला छ, हतियारहरू छ। झोला चाहिँ त्यतिखेर हामीले लगेका थिएनौँ हतियारहरू। अनि त्यसपछि गएर अब आफ्नो खाने अब त्यो नास्ता खाने अब त्यस्तो उहरू चाहिँ बनाएर राखेको के अरे हामीले बोकेरै राख्नु पर्थ्यो। अनि गइसकेपछि त अब लगभग 7-8 बजीतिर अब त्यहाँ फर्स्ट फायरहरू चाहिँ सुरु भयो भनौँ। अनि फायर सुरु भइसकेपछि ए लडाइँ हुँदैछ, अब साथीहरू घाइते साथीहरू आउँदैछन्, तिनीहरूको अब त्यो ड्रेसिङ गर्दै पछाडि पठाउँदै, ड्रेसिङ गर्दै पछाडि पठाउँदै अब पुरा लडाइँ भइरहेछ, यता चिच्याइरहेछन् उता चिच्याइरहेछन्। अब त्यहाँ एकजना हामी एउटा त्यो घरमा परेको थियो कि यस्तो पक्की घरहरू थियो।
हजुर।
अनि अब त्यहाँका घरका मान्छेहरू अब डरले कता कता भागिहाले, हेर्नु कता गइहाले।
हजुर।
अनि अब खाने पानी खोज्दा त्यो कतै पनि भेटिएन, खाने पानी छ कि उ गर्नु पर्यो भनेको त त्यो नभेटिएर तपाईँको टोइलेटमा एउटा त्यो कस्तो नराम्रो त्यो ड्राम थियो सानो सानो, त्यो सायद टोइलेटमै त्यो युज गर्ने पानी होला, सायद युज गर्ने त्यो ऊ होला।
हजुर।
अब त्यसैको पानी खाइयो हेर्नु लास्टमा, लगभग बिहान बिहानको कुरो हो। अब त्यहाँ पुरा लडाइँ भइरहेछ, साथीहरू आउँदैछन्, ड्रेसिङ अनि भइरहेछ गर्दैछन्, तिनीहरूलाई चाहिँ पानी अब जे जे आवश्यक पर्यो त्यो चिजहरू दिँदै अनि ऊ भइसकेपछि अब त्यहाँ रिटर्न हुने भन्ने आदेश आयो बिहानपल्टि, ल उज्यालो भइसकेको थियो होइन, ल रिटर्न हुने ग्रुप रिटर्न हुने भनेर अब त्यहाँ कासन आइसकेपछि अनि त्यसपछि गएर हामी अब त्यो रिटर्न त हुने, अब कताबाट हुने, अब कता जाने कहाँ जाने, अब त्यहाँ त बिहानपल्टि तपाईँको उज्यालो भइसकेपछि अनि त्यता बजार चाहिँ अब छर्लङ्ग देखिहाल्यो होइन।
हजुर। कता जाने थाहा भएन।
त्यो क्याम्पमा चाहिँ पुरा धुलो पुरा त्यो ऊ भइरहेछ, त्यो के अरे त्यो आगो बलिरहेछ, पुरा धुवाको धुवै पुरा धुवै छ होइन।
आगो बलिरहेको धुवाँ,
माथि चाहिँ ठुलो डाँडा थियो, त्यो यस्तो वारीतिर चाहिँ यस्तो डाँडा थियो, त्यो डाँडामा चाहिँ हाम्रो त्यतिखेर 81 ग्रुप भन्ने थियो। 81 ग्रुप भनेको अब तपाईँको धेरै लामो हो के लङ रेन्जर अब हतियार अब 81 सायद अब त्यो ग्रुप चाहिँ त्यता थियो।
लङ रेन्ज हतियार थियो।
ल त्यो ग्रुप पनि रिटर्न भइसक्यो, ल हामी पनि रिटर्न हुने भनेर अब कतातिर जाने कतातिर जाने, हामी चाहिँ ल ल 6-7 जनाको ग्रुप थियो हेर्नु। अब त्यहाँ उही भएन। अनि कोही त साथीहरू त एकजना दाइ त हतार हतारमा हिँड्दाखेरि तपाईँको त्यो टोइलेटको खाल्डोमा यस्तो माथि अलिकति उभा रहेछ के अरे टोइलेटभित्र खाल्डोमा खस्नुभयो।
ए खस्नुभयो। ए
अनि उहाँलाई चाहिँ दुई चारजना लागेर हतार हतार चाहिँ उहाँलाई हतार हतार गरेर अनि उहाँलाई निकाल्यौँ।
निकाल्नु पर्यो।
अनि पछि चाहिँ अब त्यो त्यतिखेर चाहिँ पोके टोके हुन्थ्यो कि हाम्रो सेतो त्यो उहरू थियो। अनि त्यसले चाहिँ ल कन्ट्याक्ट गर्दाखेरि ल कहाँ छ ग्रुप भन्दाखेरि ल यतातिर यो साइडतिर चाहिँ आउनु पर्यो, पूर्व साइडतिर पश्चिम साइडतिर अथवा भनेर। अनि त्यतातिर ल रिटर्न हुने भनिसकेपछि अनि हामी चाहिँ अनि त्यहाँबाट चाहिँ हतार हतारमा हतार हतारमा अब त्यो रिटर्न हुँदै थियौँ, आउँदै थियौँ के अरे। अब आउँदा आउँदै त माथिबाट हेलिकप्टरले हानेर, तपाईँको प्लेनले हानेर, अनि त्यतिखेर अब प्लेनले पनि उ गर्ने भने प्लेन
हजुर। पछि फर्किँदाखेरि तपाईँलाई एकदमै समस्या बनायो नि त होइन?
फर्किँदाखेरि अब रोडमा हिँड्न पर्ने। अनि एकजना त तपाईँको आर्मीको एकजना साथी हेर्नु होइन, उहाँलाई चाहिँ साथीहरूले के गरेर हाम्रो साथी भनेर ल्याउनु भएको रहेछ होइन, ए हाम्रो साथी भनेर ल्याउनु भएको रहेछ के अरे। अब पछि त जब बिहान भयो अनि थाहा भयो त्यहाँ यो त आर्मीको भनेर सबै कुराहरू
कतिजनालाई त समातेर लिएर जानुभएको थियो नि त तपाईँहरूले होइन?
त्यहाँ त्यतिखेर त समातेर लगभग कतिजना हो त्यतिखेरको कुरा। त्यतिखेर पनि लग्न त लगेको थियो। यो तपाईँको उहाँ हो के अरे पाल्पाको यो दरबार हान्दाखेरि त्यहाँ बिहानीबाट पनि केही आएको थिए, केही आएको थिए आर्मीहरूको।
हजुर। पाल्पा हान्दा पनि ल्याउनु भयो, बेनीबाट पनि केही लगेर जानुभयो। हजुर।
अनि त्यसपछि गएर उहाँ चाहिँ बोकेर ल्याउनु भयो साथीहरूले होइन। अनि पछि ठ्याक्क अब उज्यालो भयो, उज्यालो भइसकेपछि अब त्यहाँ त ऊहरू देखियो, अब ड्रेसहरू अनि सबै कुराहरू भइसकेपछि यो त आर्मीको रहेछ अनि भने आर्मीको भए पनि अब ठिकै छ लिन पर्यो, लिऊँ भन्ने कुरा भयो। लिऊँ भनेर ल ठिकै छ नि त, यो पनि त उहाँहरू पनि त वही हो होइन, अब यहाँ ल्याइसक्यो मलाई त लिन पर्यो, मलाई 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 नछोड्नु, मलाई लगिदिनु, मलाई लगिदिनु भनेर उ गर्न थाल्नुभयो। अनि पछि एकजना चाहिँ हाम्रो घाइते चाहिँ दिदी हुनुहुन्थ्यो, उहाँ पनि त्यो कालीकोटकै हुनुहुन्छ, कालीकोट चाहिँ मालकोट उहाँको घर। अब उहाँ पनि घाइते हुनुहुन्थ्यो हेर्नु। अनि एकजना त्यो पुलिस त्यो आर्मीको दाइ, अनि एकजना त्यो हाम्रो दिदी, अनि दुई तिनजना चाहिँ अरू हामी हिँडिरहेको थियौँ बाटोमा। दुई चारजना साथीहरूले चाहिँ के गर्नु भएको रहेछ, बोक्ने साथीहरूले के अब माथिबाट हेलिकप्टर आयो पुरा, हेलिकप्टर आएर उहाँलाई चाहिँ ठ्याक्क त्यहाँनिर राखेर अब आफू यस्तो साइडमा लाग्दै हुनुहुन्थ्यो कि यस्तो भित्तामा उ गर्नुभएको। पछि त्यही माथिबाट बम हानेर अनि दुइटैजना वहीँ, त्यो आर्मीको दाइ पनि वहीँ बित्नुभयो, अनि हाम्रो दिदी पनि वहीँ, उहाँको त त्यही भएन, त्यो बमले चाहिँ कता कता लग्यो कता कता लग्यो, शरीरै भेटाएन पछि हामीले।
त्यो शरीरै
अनि उहाँहरू चाहिँ यस्तो साइडमा उ गर्नुभएको दाईहरूको अब धमाकामा पर्नुभयो भने उहाँहरू परेर उहाँको चाहिँ आँखामा पुरा उहरू पर्यो। अनि त्यसपछि गएर कानै फुट्यो, उहाँहरूको कानै सुन्नु भएन उहाँहरूले। पछि चाहिँ अब त्यहाँबाट फर्किँदाखेरि पनि अब त्यस्तो भयो भने पछि अब लास्ट अब त्यो त साइड साइडमा अब यस्तो उ गरी गरी अब हेलिकप्टर आएको बेला चाहिँ साइड साइडमा लाग्ने, यस्तो खोल्सामा कतै यस्तो उसमा चाहिँ पस्ने, अघिपछि चाहिँ अनि त्यो दौड्ने रोडै रोड रोडै रोड अब हिँड्ने त्यो भइसकेपछि अनि लास्ट चाहिँ हामीले म्याग्दी के अरे यो दरबाङ बजारमा चाहिँ हाम्रो सामानहरू हामीले कपडाहरू भयो होइन, अब लुगा कपडा अब त्यस्तो उहरू हाम्रो अब हामीले अब दैनिकी लेख्नेहरू अब लेख्ने अब हामीले दैनिकी पनि लेख्थ्यौँ, डायरीहरू भयो त्यस्तो चिजहरू चाहिँ अब त्यतै राखेको थियो। पछि त्यहाँ आइसक्यो भने त्यो सामानहरू चाहिँ भेऱ्यौँ। अनि त्यहाँ खाना पनि पाकेको थियो, खानासाना त्यहाँ खाएर अब खाना पनि के खाने, अब एक त पुरा त्यो स्या स्या, एक त पुरा त्यो हातैभरि खुनहरू, शरीरमा खुनहरू, खुन कस्तो गनाएको, खानै नखान सक्ने स्थिति भयो, खानै मन नलाग्ने स्थिति भयो।
खान मन लागेन,
अनि पछि त्यहाँबाट आफ्नो सामानहरू भिरेर चाहिँ अब हामी त्यहाँबाट त्यो दरबाङ बजारबाट यस्तो अब त्यो पुल तरेर चाहिँ यस्तो माथि उकालो, अनि त्यहाँ माथि गयो हेर्नु। त्यो रातभरि हिँडेर तपाईँको माथि जङ्गलमा ठुलो जङ्गलहरू थियो, अब त्यहाँ गाउँ पनि थिएन, जङ्गलहरू थियो। जङ्गलमा पनि तपाईँको भोलिपल्ट त्यहाँ अझै फेरि वाइ फायरिङ भयो, त्यहाँ माथिबाट फेरि लडाइँ भयो।
फेरि लडाइँ भयो
अब तलबाट भएको भए एउटा हुन्थ्यो, माथिबाट लडाइँ भयो भनौँ। लडाइँ भइसक्यो अब जङ्गल ठुलो ठुलो जङ्गल, जङ्गलमा पानी कता छ के छ, अब त्यहाँ पानी छैन, न खाना छ न पानी छ, केही पनि छैन। अनि पछि चाहिँ अब हेलिकप्टरले माथिबाट हानिरहेछ, ठुल्ठुला रुखहरू अनि त्यो घना बस्ती जङ्गलका छ, त्यतै गएर हामी लुकिरहेछौँ। अनि त्यसपछि गएर त्यो पानी नपाएर हेर्नु, पानी खान मन लाग्छ, भोक पनि अब त्यस्तै लाग्छ, पानी पनि छैन। अब पानी खाए त अलिकति अब भोकको केही समयसम्म तिर्खा त मर्थ्यो, भोक पनि मेटिन्थ्यो भनौँ। त्यो पानी नभएर तपाईँको एउटा त्यो ठुलो त्यो बिचमा वारिपारि जङ्गल, त्यो बिचमा एउटा ऊ थियो कि ताल परेको पोखरी।
पोखरी जस्तो।
अब पोखरीमा चाहिँ गाई भैँसी अब त्यहीँ उ गर्ने भनौँ, पानी खाने। कस्तो नराम्रो के फोहोर, धेरै फोहोर, यस्तो हेर्दाखेरि तल किरा यस्तो माथि स्याउ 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 किरा गरेर आउने, अनि त्यो पानी हरियो हेर्दाखेरि हेर्नु अब के गर्ने, ज्यान बचाउनलाई त्यही पनि खानु पर्यो। अनि त्यो किराहरूलाई त्यस्तो फोहोरहरूलाई यस्तो पन्साउँदै अनि त्यो पानी अब खायौँ भनौँ हामीले, पानी सानी खाएर अनि त्यतातिर अब लाग्यौँ त्यो माथि डाँडोमा। रातभरि रातभरि हिँडेर तपाईँको देशभरि हिँडेर तपाईँको भोलि साँझपल्टि लगभग 4 बजेतिर चाहिँ एउटा गाउँ भेटियो। अनि त्यहाँ गाउँमा चाहिँ खानाको व्यवस्था स्यवस्था गरेको रहेछ, त्यतै बसियो। अब खानासाना अब जे होस् त्यतै भयो भनौँ। अब म्याग्दीको
त्यहाँबाट फर्किनु भयो होइन?
स्मरण चाहिँ
अब हामी अन्तिममा अब तपाईँसँग रहेर चाहिँ दोस्रो खाराको विषयमा कुराकानी गर्नेछौँ, त्यसपछि केही समसामयिक विषयहरूमा पनि कुराकानी गरौँला। दोस्रो खारामा अब तपाईँहरूको धेरै क्षति भएको भन्ने पनि सुन्छौँ, कैयौँ साथीहरूले घाइतेहरू पनि बोक्न ल्याउन नसकेको अथवा चाहिँ शहीद भएका साथीहरूलाई पनि ल्याउन नसकेको अवस्था कुरा गर्नुहुन्छ। कस्तो थियो तपाईँहरूको योजना, कसरी बन्यो, कहाँ हुनुहुन्थ्यो तपाईँहरूको टिम चाहिँ, यात्रा कस्तो रह्यो?
त्यतिखेर अब खारा जाने बेला पनि चाहिँ हाम्रो यतैबाट हो होइन, पश्चिमबाटै हो।
हजुर, पश्चिमबाटै जानु।
हामी तपाईँको यो कैलालीको खिमडी भन्ने छ तपाईँको यो माथि यो चुरेको तल यो समतल ठाउँ छ कि अलिकति खिमडी भन्ने पनि तपाईँको पहिला चाहिँ हाम्रो सङ्कटकालमा चाहिँ धेरै राम्रो ठाउँ, धेरै राम्रो ठाउँ बस्नलाई अब धेरै राम्रो सुरक्षित होइन।
हजुर हजुर, तपाईँहरू बस्नलाई सुरक्षाको हिसाबले। हजुर
त्यताबाट अब कतैबाट पनि त्यो अब आर्मी पुलिसले चाहिँ नभेटिने ठाउँ कि सुरक्षित ठाउँ भनौँ। हाम्रा ठुल्ठुला तपाईँको हतियारहरू भयो, अनि त्यसपछि गएर त्यस्ता अब गोलीकट्ठाहरू भयो होइन। अब त्यहाँ हाम्रो चाहिँ तपाईँको महिनौ दिनसम्म पुग्ने रासन पानीहरू भयो, अनि ऊहरू चाहिँ हाम्रो सबै त्यहीँ हुन्थ्यो। अब एउटा तपाईँको हाम्रो स्वास्थ्य चौकी तपाईँको मेडिकल भनौँ, मेडिकल अब त्यतै राखेको थियो हाम्रो। अब हाम्रो त्यस्ता अब साथीहरू यस्ता उहरू भयो भने अब तपाईँ तिनीहरूलाई चाहिँ फ्रीमा उपचार गर्ने त्यो एउटा मेडिकलै त्यहीँ राखेर बसेको थियो कि। त्यो ठाउँ भनेको धेरै राम्रो ठाउँ, सुरक्षित पनि तपाईँको अब ठाउँ पनि तपाईँको धेरै ठुलो ठाउँ भयो, अनि ग्रुपहरू पनि धेरै ग्रुपहरूको अट्ने त्यस्तो ठाउँहरू थियो। अनि त्यहीँबाट अब लगभग तपाईँको अब हाम्रो के अरे त्यतिखेर अब कहिलेकाहीँ मात्रै हाम्रो ठुल्ठुला नेताहरूको कहिलेकाहीँ मात्रै जम्का भेट हुन्थ्यो। त्यहाँ लगभग तपाईँको 15 दिनसम्म हाम्रो बसाइ भयो हेर्नु, 15 दिनसम्म हाम्रो बसाइ भयो। त्यहाँ बसाइ भइसकेपछि अनि त्यहाँ अब ठुल्ठुला मेसहरू, ठुल्ठुला कार्यक्रमहरू होइन, ठुल्ठुलो प्रशिक्षणहरू पनि चल्थ्यो।
हजुर,
अनि त्यहाँ अब हाम्रो अध्यक्ष प्रचण्ड पनि अब त्यता जानुभयो। अनि त्यसपछि गएर बादलहरूदेखि लिएर हाम्रा ठुल्ठुला नेताहरू चाहिँ त्यहीँ आउनुहुन्थ्यो कि, त्यहीँ आएर प्रशिक्षण सर्शिक्षण दिएर अनि त्यसपछि गएर त्यतैबाट अब जानुभयो भनौँ। ल हाम्रो एक हप्तासम्म चाहिँ त्यहाँ स्कुलिङ कार्यक्रम भन्ने त्यहाँ चल्यो, प्रशिक्षण कार्यक्रम चल्यो।
प्रशिक्षण होइन? हो।
त्यहाँ चलिसकेपछि अब त्यो हतियारवाला ग्रुप अनि त्यसपछि गएर अब त्यो हतियार कसलाई दिने कस्तो के होइन, अब त्यो बाँडफाँड पनि हुन्थ्यो, कुनै ग्रुपमा चाहिँ कम हुन्थ्यो, कुनै ग्रुपमा चाहिँ अब धेरै उहरू हुन्थ्यो। अब त्यो चाहिँ ब्यालेन्स मिलाएर अनि त्यो ग्रुपलाई चाहिँ अब त्यो बाँडफाँड गरेर अनि हामी त्यहाँ खिमुडीबाट चाहिँ हिँडेको होइन। त्यतिखेर अब गण्डक अभियान भन्दाखेरि गण्डक अभियान नै पछि हो क्यारे, त्यहाँबाट चाहिँ अब रुकुमको खाराको तयारी गरेर चाहिँ हामी हिँड्यौँ भनौँ।
कस्तो रह्यो यात्रा, कति दिन लाग्यो त्यहाँ पुग्न?
यात्रा अब हामी तपाईँको हिँड्न चाहिँ यो मङ्सिरकै महिना हो, मङ्सिरको करिब करिब तपाईँको लास्टतिर हो हिँडेको।
हजुर
अनि पुस माघ तपाईँको 2 फागुन भन्नाले चैत के अरे चैत 24 गते हो कि 25 गते त्यस्तै हो भनेपछि 2-3 महिना चाहिँ लाग्यो।
हजुर,
त्यतिखेर अब खासै त्यस्तो चाहिँ समस्या भोग्नु पर्ने मतलब अब लेखतिर त्यतातिर अब त्यति जान परेन। यो तपाईँको यो जुम्लाको यो तोप्लाको लेख भन्ने ठाउँमा पनि चाहिँ अब त्यतिखेर पनि अब धेरै पहिला जस्तो चाहिँ हिउँ थिएन, कम कमै थियो। अब त्यस्तो दुःख चाहिँ अब म्याग्दी जाँदाखेरिको दुःख जस्तो दुःख चाहिँ भएन।
भएन होइन? त्यो लडाइँलाई सम्झिँदा कसरी सम्झिन्छ त्यो दिन? अब तपाईँहरूका दुईटा ग्रुप थिए होइन, पश्चिम र मध्य कमान्ड थियो, तपाईँ पश्चिम जनार्दनकै टिममा हुनुहुन्थ्यो होइन?
पश्चिम कमान अनि पूर्वी कमान र तपाईँको तिनवटा ग्रुप थियो भनौँ, तिनवटा ग्रुप थियो।
हजुर,
तिनवटा ग्रुपले चाहिँ तिनवटा ठाउँबाट चाहिँ आक्रमण गरेको हो कि खारामा।
ए
त्यो दिन पनि कस्तो भयो, अब जाने बेला त अब हामी गयौँ बिस्तारै बिस्तारै, अब यहाँबाट हुँदै तपाईँको सुर्खेत हुँदै अब सुर्खेतको कता कता त्यो लगाम बेथाम भन्ने त्यताबाट त्यताबाट हुँदै अब गयौँ होइन। गइसकेपछि अब त्यस्तो उहरू चाहिँ अब ठिकै भयो भनौँ, अब त्यस्तो उहरू चाहिँ भएन। ठ्याक्क तपाईँको त्यो लडाइँ हुने दिनमा चाहिँ त्यो ठाउँ पनि थाहा भएन होइन, कता कता हो के के हो। अब त्यो साँझ तपाईँको दिनमा 2 बजे चाहिँ हाम्रो तयारी भयो होइन।
हजुर,
दिनमा 2 बजे अब ल सामानहरू चाहिँ हाम्रो ठुल्ठुला के अरे झोलाहरू अनि अब हाम्रो ठुल्ठुला सामानहरू चाहिँ अब यतै राख्ने होइन। अनि त्यसपछि अब आफ्नो अब मेन हतियारहरू भयो अनि गोलीकट्ठाहरू भयो, अनि त्यसपछि त्यो चिजहरू लगेर अनि मात्रै जाने अब भन्ने भयो होइन। दौड्न सक्नु पर्यो, अब त्यहाँ त उ गर्न सक्नु पर्यो, अब सबै कुरा गर्न सक्ने हिसाबले जान पर्यो। त्यो भइसकेपछि अब त्यहाँबाट अब हामी चाहिँ 2 बजे हिँड्यौँ भनौँ। दुईपट्टि ग्रुप गइसकेपछि अब तपाईँको बिचमा बाटो कता कता बाटो छुटेर अब त्यो गर्नुपर्ने चाहिँ सँगै तिनटै ग्रुपले चाहिँ सँगै फायरिङ गर्नुपर्ने हो होइन।
हजुर।
अब कस्तो भयो, हाम्रो ग्रुपहरू छुटेर तपाईँको पहिल्यैको फर्स्टको ग्रुप गएर चाहिँ
एउटा 4:30-5 बजेको वरिपरि लडाइँ भयो होइन?
त्यो पहिलाको ग्रुपले चाहिँ फर्स्टै गएर लडाइँ भइसक्यो, त्यो कोअर्डिनेसन पनि हुन पाएन होइन। अब त्यो त हामी त हाम्रो ग्रुप त तपाईँको त कता कता अब यस्तो माथि डाँडामा जानुपर्ने ठाउँमा त खोलाइ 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 खोला खोला तपाईँको खोलाइ खोला तल गइदियौँ कि, खोलाइ खोला तल गएर तपाईँको त कता हो कता हो त्यहाँ त बाटै नपाएर अब त्यो त्यतिखेर अब त्यो अगाडि लग्ने बाटो लग्ने ग्रुपहरू हुन्थ्यो त्यहाँको, गाइड हुन्थ्यो त्यहाँको स्थानीय होइन, अथवा अब त्यहाँको त्यो हाम्रो त्यतिखेरको अब त्यहाँको स्थानीय साथीहरू अथवा स्थानीय त्यहाँ जनताहरू उहाँहरूले चाहिँ अब यो ठाउँ यस्तो भनेर उहाँहरूले प्रत्यक्ष लग्नुहुन्थ्यो।
ए बाटो मिसै पाउनु भएन, गाइड
अब त्यो जे भयो बिचमा त्यो त्यहाँ त छुटेर तपाईँको लगभग लगभग हामी साँझ 6 बजिसकेको थियो, 6-7 बजिसकेको थियो। अनि त्यो ग्रुप छुटेर तपाईँको अब कता जाने कता जाने, यस्तो माथितिर पनि पुरा जङ्गलहरू छ, भिरहरू छ, भिरालो ठाउँ छ, तल जाँदाखेरि तपाईँको पुरा खोला छ, खोलाभन्दा पारी फेरि अझै अलग, त्यो पारी त हामीले जाने त हामीले वारियै हो होइन, वारीतिरै जाने हो।
पल्लोपट्टि जाने कुरै भएन।
अनि त्यहाँ त बिचमा तपाईँको अलमल अलमल भयो हेर्नु। अनि बल्ल हाम्रो चाहिँ कमान्डरले चाहिँ कन्ट्याक्ट गरी गरी तपाईँको हामी जाँदासम्म, हामी जाने बेला त तपाईँको लगभग आधा घन्टा जति त्यहाँ लडाइँ भइसकेको थियो, अनि म चाहिँ एकजना हाम्रो कमान्डर हुनुहुन्थ्यो, अनि कमान्डरको म चाहिँ ऊ भएको थिएँ कि स्टाफ, उहाँको चाहिँ उहाँको रनर भएर म गएको थिएँ।
हजुर, रनर भनौँ। हजुर,
उहाँको चाहिँ फर्स्टै परेको भयो हेर्नु, त्यहाँ ग्रुप छुट्दाखेरि चाहिँ ऊ भयो न पहिलोमै थियो।
पहिलो एसल्टमै थियो उहाँ।
अब ग्रुप छुट्दाखेरि अब हामी बाटोमा अलमल पर्दाखेरि अब पछि चाहिँ अब कतातिर जाने कतातिर लाग्ने के हुने, अब त्यता पुरा भकाभक त्यो लडाइँ भइरहेछ, त्यो त पुरा काँडा तारहरू ओल्तिर पोल्तिर काँडा तारहरू थियो, अब त्यो काँडा तारहरूलाई पनि काट्दै अनि तपाईँको साथीहरू पनि भित्र पस्नु भएको थियो। एकजना असमको दाई हुनुहुन्थ्यो, के अरे प्लाटुन कमान्डरै हुनुहुन्थ्यो के अरे, उहाँ चाहिँ उहीँ भित्रै उहाँको उहीँ बित्नुभयो, उहीँ त्यहीँ शहीद भइसकेपछि अब उहाँलाई ल्याउन पनि अब तपाईँको गाह्रो भयो भनौँ, पछि पछि गाह्रो भयो। अब त्यहाँ त बिहान 7 बजेसम्म 8 बजेसम्म हो त्यहाँ पनि ए पुरा क्याम्प पनि पुरा त्यो जलिरहेको थियो, आगो लागिरहेको, यताबाट पनि धुवाँ उताबाट पनि धुवाँ, पुरा त्यो ठाउँ पनि अलिकति त्यस्तै थियो भनौँ। अब उतातिर चाहिँ के अरे पुरा भिड होइन, यस्तो डाँडामा ऊहरू, अनि यतातिर पुरा गाउँहरू थियो, गाउँहरू। अनि गहुँ काट्ने बेला हो, अब कुनै कुनै उसमा चाहिँ पाकिसकेको थियो होइन, काटिसकेको थियो, अब कुनै ठाउँमा चाहिँ पाक्दै थियो।
हजुर, काटिसकेका पनि थियो होला, कतिपय ठाउँमा पाक्दै थियो होला।
अनि त्यस्तो ठाउँमा अब तपाईँको बिहानपल्टि त त्यो उ गर्दाखेरि के साथीहरू पनि पुरा घाइते भयो, घाइते पनि त्यस्तै। अनि हामी त के गरिरहेको थियौँ भने एउटा पुरा साथी शहीद भयो होइन, अब साथी पल्ट्यो अनि उसैलाई चाहिँ त्यो ऊ बनाएर कभर बनाएर अनि त्यसपछि गएर अगाडि जाने, पुरा त्यस्तो भइरहेको थियो।
हजुर, कभर बनायो।
अनि पुरा शरीरहरू पनि पुरा खुनै खुनले मिचिएर ऊ भएर अब त्यहाँ पनि त्यस्तै भयो भनौँ, छेद विच्छेद। अब साथीहरू पनि अब थुप्रै घाइते हुनुभयो होइन, अनि थुप्रै शहीदहरू पनि थुप्रै हुनुभयो त्यहाँ। त्यहाँ पनि तपाईँको बिहानैसम्म होला, बिहानैसम्म बिहानै उज्यालो हुँदासम्म तपाईँको अब छर्लङ्गै देखेको के। त्यो भएर पछि अब हामी अब ल रिटर्न हुनुपर्छ, अब हुँदैन, अब रिटर्न हुने अब ग्रुपहरू पनि जम्मै उ भइसक्यो होइन, कता कता छेद विच्छेद भइसक्यो। आधा एकजना त तपाईँको के अरे प्लाटुन कमान्डर हाम्रो दाइको तपाईँको हतियारै त्यहीँ छुट्यो, मान्छे ल्याउनु त कहाँ हो कहाँ, हतियारै पनि त्यतै छुट्यो। भन्छ यो छेद विच्छेद चाहिँ भयो, अब यो चाहिँ ग्रुपलाई चाहिँ रिटर्न गर्ने भन्दाखेरि पछि अब त्यहाँबाट रिटर्न भयौँ र हामी अब एउटा ऊ तल खोला थियो, खोलाबाट तपाईँको पारी डाँडामा, डाँडाबाट माथि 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 उता गइसकेपछि एउटा गाउँमा गएर पछि त्यहाँ मकैको खाजा भुटेको थियो क्या, मकै भुटेर अब त्यो खानेकुराहरू केही नभएर मकै भुटेर अनि त्यहाँको स्थानीयहरूले चाहिँ मकै एउटा एउटा त्यो झिल्लीमा प्याक गरेर अनि मकै दिनुभएको थियो।
हजुर
अनि त्यो त्यहाँ खाँदै हिँड्दै खाँदै हिँड्दै बस्ने ऊ टाइम भएन, खाँदै हिँड्दै खाँदै हिँड्दै त्यस्तै गर्दा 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 अब कुन ठाउँमा हो एउटा ठाउँमा आयौँ र चाहिँ अब हामी त्यहाँको समीक्षा भयो क्या हाम्रो।
हजुर,
अब यति हतियारहरू भयो होइन, यति साथीहरू यस्तो भयो, अब कसको समस्या कहाँ के भनेर अब त्यतिखेर लडाइँबाट फर्किसकेपछि अब त्यहाँ हाम्रो पुरा व्यापक समीक्षा हुन्थ्यो हेर्नु, 4-5 दिनसम्म 5-6 दिनसम्म। अब माथि ठुल्ठुलो कमान्डरहरूको चाहिँ एक तह हुने, तल्लो स्तरको एक तह हुने, तल्लो स्तरको एक तह हुने, अब तल सदस्यहरूको चाहिँ एक तह हुने, त्यो भएर चाहिँ अब हामी चाहिँ त्यहाँ खाराबाट चाहिँ रिटर्न भएको भनौँ।
के थियो, के समीक्षामा तपाईँहरूको कुरा कस्तो आयो, के कारणले हारियो भन्ने छ? यहाँ कतिपय तपाईँहरूका साथीहरूले दुईटा कमान्डर बिच तालमेल मिलेन, 3 दिनसम्म 3 दिन 3 रात लडेर भए पनि जित्ने भन्ने खालको कुरा थियो भन्ने कुरा सुन्थ्यो, के थियो भयो त्यो समीक्षामा चाहिँ?
त्यो अब समीक्षामा लास्ट समीक्षामा त अब कस्तो भयो त्यही त अब फर्स्ट जाँदाखेरि पनि चाहिँ अब ग्रुपहरू एक त ग्रुपहरूले पनि अलिकति त्यो बाटो पनि अलि ठाउँ अलि त्यस्तै भएको हुनाले अब त्यो बाटो पत्ता लागेन भनौँ होइन, अब अलिकति त्यस्तै भएर पनि एउटा समस्या भयो।
हजुर,
अब दोस्रो कुरो अब त्यहाँ एकअर्काप्रति अब कोअर्डिनेसनमा समस्या रह्यो कि, जस्तै अब कस्तो भने अब ल है यताबाट एउटा ग्रुप आउँदैछ, उताबाट एउटा ग्रुप आउँदैछ, यताबाट यस्तो भयो, यताबाट चाहिँ ग्रुप चाहिँ कमी भयो होइन, त्यो अब बढी भएको ग्रुपबाट त अर्को ग्रुपमा थप्न सकिन्छ नि त। अब त्यो अलिकति त्यहाँ कमान्डरहरूको अलिकति तालमेल त्यहाँ मिल्न पाएन भनौँ, त्यहाँ नमिलेर नै अब छेद विच्छेद त्यस्तो उहरू भयो जस्तो लाग्छ।
त्यहाँ तपाईँहरूको त टेन्ट त्यहाँ बङ्करहरू खनेर त्यहीँ बस्ने, 2-3 दिन खाना पकाउने, त्यहीँ खाने, 2-3 दिनसम्म लड्ने भन्ने खालको योजना थियो होइन तपाईँहरूको?
त्यो योजना त हो। अब पछि चाहिँ अब त्यो के भयो अब रातैभित्र त्यो कार्य अब त्यो कार्यान्वयन हुन सकेन, जे हुनु के अरे हुनुपर्ने त्यो नभएर ठ्याक्कै अर्को भइदियो कि, अर्को भइसकेपछि अब हाम्रो क्षति हुनको पनि कारण त्यही नै हो।
कार्यान्वयन हुन सकेन। हजुर,
एउटा
तपाईँहरूको ग्रुपबाट कति क्षति भयो?
अब हाम्रो ग्रुपबाट त शहीद चाहिँ एकैजना हुनुभयो होइन, त्यहाँ शहीद चाहिँ एकैजना हुनुभयो, अब घाइते चाहिँ थुप्रै हुनुभयो भनौँ, घाइते धेरै हुनुभयो।
हजुर, घाइते धेरै नै हुनुभयो।
अब एकजना एउटा हतियारै छुट्यो हाम्रो, यसले एसएलआर हतियारै छुट्यो, अनि त्यसो गरेर एकजना अब साथी वहीँ छुट्नुभयो होइन, हतियारहरू एउटा हतियार छुट्यो भनौँ, अब घाइतेहरू त त्यो थुप्रै हुनुभयो।
समग्र रूपमा के कति क्षति भएको भन्ने कुरा त्यो समीक्षामा पनि कुरा भयो होला, के आएको थियो तपाईँहरूसँग जानकारी?
अब त्यो त यस्तो हुन्थ्यो, अब हाम्रो माथि माथि अब हाम्रो ब्रिगेड कमान्डरहरू होइन, डिभिजन कमान्डरहरू, त्यसपछि डिभिजन भिसीहरूको अब एउटा हुन्थ्यो समीक्षा होइन, त्यसपछि गएर अब ब्रिगेड कमान्डर, ब्रिगेड भिसी, अब ब्रिगेड अब त्यो ब्रिगेडका कमिसनरहरूको चाहिँ एउटा हुन्थ्यो, प्लाटुन कमान्डर के अरे बटालियन कमान्डर, बटालियन भिसी होइन, कम्पनी कमान्डरसम्म चाहिँ एउटा हुन्थ्यो।
हजुर
त्यतिखेर त म तपाईँको के अरे एफजेल थिएँ, एफजेल भन्नाले तपाईँ सेक्सन भिसी थिएँ म होइन।
हजुर हजुर
हाम्रो तहगत हुन्थ्यो कि माथिको ठुल्ठुलाहरू ऊहरू चाहिँ यसले यो गर्यो यसले यो गर्यो भन्ने कुरा अब हामीले त्यसलाई जानकारी हुन्थेन। जस्तै मेरो ग्रुप भनौँ होइन, मेरो ग्रुपमा चाहिँ 5 जना हामी सदस्य हुन्थ्यौँ त्यहाँ, 5 जना, बढी भयो भने 7 जना, नत्र तपाईँको अब कम भयो भने 5 जना ग्रुप हुन्थ्यो। त्यो ग्रुपको हाम्रो त समीक्षा ग्रुप ग्रुपको समीक्षा हुने भयो कि, जस्तै अब मेरो सेक्सनले चाहिँ के गर्न सकेन, के कमी भयो, मेरो सेक्सन कमान्डरले के कमी गर्यो होइन, सेक्सन भिसीले के कमी गर्यो, अनि त्यसपछि गर्दा एफजेलले के कमी गर्यो, त्यता ल सेक्सन कमान्डरको चाहिँ यो भूमिका, जस्तै अब एउटा पलाटनमा चाहिँ एउटा हतियारहरू हुन्थ्यो होइन, एउटा दुईवटा अथवा धेरै भयो भने 3-4वटा, नत्र भने एउटा पलाटनमा चाहिँ 5वटा ग्रुप हुन्थ्यो हेर्नु, 5वटा सेक्सन भन्ने हुन्थ्यो, अनि एउटा पलाटन कमान्डर हुन्थ्यो। अनि त्यसपछि एउटा पलाटनमा चाहिँ 5वटा सेक्सन कमान्डर, 5वटा चाहिँ सेक्सन भिसी, 5वटा चाहिँ एफजिएल, अनि अरू अब 3 जना अनि 2 जना त्यो सदस्यहरू हुन्थे।
हजुर
अब त्यो उसमा चाहिँ अब त्यो आफ्नै हाम्रो त आफ्नै ग्रुपको हुने भयो नि त होइन। अब कमान्डरले हाम्रो पलाटन कमान्डरले के अरे सेक्सन कमान्डरले के भूमिका खेल्यो, उसको भूमिका के थियो होइन, उसले उसको कमजोरी के रह्यो। अब जस्तै अब म सेक्सन भिसी हो, सेक्सन भिसीले अब मैले के गर्न सकेँ होइन, अथवा मेरो पछाडि भएको अब साथीहरूलाई एफजिएल अनि सदस्यहरूलाई अब मैले ल है यस्तो तेरो काम यो हो यो गर भनेर मैले भन्न नसकेको होइन, त्यस्ता त्यस्ता समीक्षाहरू हुन्थे कि।
हजुर हजुर।
अब हतियारहरू अब जस्तै अब कमान्डरले समात्ने ठाउँमा अब तल सदस्यलाई दिएर त ल हतियार पड्का होइन, त अगाडि जा भनेर अब त्यस्तो ऊ भयो भने अब त्यहाँ त मेन त दायित्व भनेको त अब के अरे सेक्सन कमान्डरले हो गर्ने, सेक्सन भिसीले गर्ने हो होइन। अब त्यस्ता त्यस्ता समस्याहरू हुन्थे त्यतिखेर।